अब यहाँनिर प्रश्न उठ्छ कि यही प्रोडक्ट्सहरू हेल्दी लिभिङ नेपालले किन ल्यायो होला? कैयौँ साथीहरूले मार्केटमा अप्सन ल्याउँछन्, सर यसको यो पनि एकदम राम्रो चिज हो, यो पनि ल्यायो हुन्थ्यो, यो पनि ल्यायो हुन्थ्यो, होइन? त लामो रिसर्च पछि अल्टिमेट पोषणको विकल्प दिनको लागि गिनीचुनी केही यस्ता यस्ता प्राकृतिक स्रोतहरूलाई पत्ता लगाइएको छ जसको माध्यमबाट हाम्रो शरीरमा जति पनि पोषणको कमीहरू छ त्यसलाई पुरा गर्न सकिन्छ। ठिक छ, लगभग 21 अलग अलग प्रकार, 21-22 अलग अलग प्रकारका प्रोडक्ट्सहरू छ जसको माध्यमबाट आफूले आफूलाई स्वस्थ पनि राख्न सकियो र यदि केही रोग छ भने त्यसलाई जरैदेखि निकालेर फ्याँक्न पनि सकियो। किन निकालेर फ्याँक्न सकिन्छ यसको हिजो नै यस बारेमा डिटेल्समा चर्चा भइसकेको छ। ठिक छ, अब तपाईँले अगाडि जे पनि देख्नु भएको छ, अब यो डाइरेक्टली फल तपाईँको घरमा आएको हुँदैन, क्याप्सुलको रूपमा छ। अब यहाँनिर प्रश्न पनि यही उठ्छ, कैयौँ साथीहरूले क्याप्सुल किन खाने भन्नुहुन्छ कैयौँले, होइन? डाइरेक्टली नै जस्तो आम्लाकै कुरा गर्ने भने डाइरेक्टली आम्ला खायो हुँदैन, यस्तो यस्तो टाइपको कुराहरू उठेको हुन्छ। अब यसमा कैयौँ प्रोडक्ट्सहरू त यस्तो छ जुन आम तरिकाले उपलब्ध हुँदैन, होइन? जस्तो नोनी, जस्तो ग्यानोडर्मा, त सामान्य एटमोस्फियरमा हामीले सामान्य रुख बिरुवा रोपेको जस्तो तरिकाले त्यसरी उत्पादन हुँदैन, होइन? भने यदि कुनै प्रोडक्ट्सहरू, कुनै फलहरू, चिजहरू यदि हाम्रो आसपासमा उपलब्ध हुन्छ, उत्पादन हुन्छ, पाइन्छ भने पनि डाइरेक्टली त्यसलाई प्रयोग गर्नको लागि हामीले लाइफ टाइम प्रयोग गर्न सक्दैनौँ, किनकि हर फलको एक सिजन हुन्छ, 2-3 महिना, 3-4 महिना, मतलब पाकेर खाने बेला भनेको त्यो एक महिना हो। एक महिनासम्म तपाईँले खाइसक्नु, या त त्यो फ्याँकिदिनु, या त त्यो सडेर जान्छ, या त तपाईँले खानुहुन्छ है। एक महिना जम्मा, होइन? तपाईँलाई फलले दिने समय भनेको एक महिना हो। तर यस्ता यस्ता केही केही महत्त्वपूर्ण न्युट्रियन्ट्सहरू, पोषणहरू जुन हाम्रो शरीरको लागि महिनामा एकपटक मात्र भएर हुँदैन, होइन? महिनामा एकपटक मात्र भएर हुँदैन। यस्ता पोषणहरू हामीलाई प्राय प्राय दैनिक नै चाहिन्छ, होइन? हो त्यो कारणले सहज रूपमा डेली यसलाई प्रयोग गर्न सकियोस्, यसको लागि क्याप्सुलको रूपमा उपलब्ध गरिएको छ। अनि अर्को कुरो क्याप्सुलभित्र जो चिज हुन्छ त्यसमा एक्सट्र्याक्ट हुन्छ। कुनै पनि चिजको एक्सट्र्याक्ट, एक्सट्र्याक्ट भनेको नेपालीमा त्यसलाई सत्व पनि भनिन्छ। सत्व भनेको कुनै पनि चिजको गौण तत्त्व, जस्तो तपाईँले 8-10 किलो दुधलाई अथवा दहीलाई मथ्नुभयो भने त्यहाँबाट नौनी अलिकति निक्लिन्छ, होइन? थोरै निक्लिन्छ। मतलब 10 किलो दही मथेर 10 किलो नौनी निक्लिँदैन, होइन? हो यस्तै मान्नुहोस् तपाईँले एक इक्जाम्पलको लागि है। त कैयौँ कैयौँ किलो डाइरेक्ट त्यो चिजबाट हामीले थोरै एक्सट्र्याक्ट, मतलब त्यसको मुख्य गौण तत्त्व, पावरफुल मुख्य कोर तत्त्व हामीले प्राप्त गरेका हुन्छौँ। हो त्यो चिज क्याप्सुलमा भएको हुन्छ। हो त्यो कारणले कहिलेकाहीँ डाइरेक्टली त्यो चिज खानुभन्दा एक्सट्र्याक्ट अथवा क्याप्सुलमा भएको जुन चिज छ त्यसले सही तरिकाले काम गरेको हुन्छ, किनकि डाइरेक्टली हामीले त्यति खान सक्दैनौँ जति हाम्रो शरीरलाई चाहिएको हुन्छ। क्याप्सुलमा धेरैलाई त्यसको गौण तत्त्व, मुख्य तत्त्वलाई चाहिँ त्यो उसमा हालिदिएको हुन्छ। अब यसलाई अर्को भाषामा हेर्दाखेरि कैयौँले रक्सी पार्नुहुन्छ होला है, धेरै किलो, कति किलो कोदो, के के चामल भातहरू के के गर्नुहुन्छ, त्यसलाई फर्मेन्टेसन गर्नुहुन्छ अनि त्यसको पसिना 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 चुहिएर अनि थोरै रक्सी बन्छ है। अब यतातिर चाहिँ यस्तो उदाहरण नदिए भए त हुन्थ्यो, अब तैपनि देखेको मैले त्यो भएर भनेको होइन। मतलब यस्तै एक्सट्र्याक्ट भनेको त्यसको गौण तत्त्व त्यसमा थोरै हुन्छ, होइन? जसो क्याप्सुलको रूपमा उपलब्ध हुनुको मुख्य कारण भनेको वास्तवमा यही हो, हामीलाई दैनिक जीवनमा त्यसलाई सहज रूपमा प्रयोग गर्न सक्यो। तपाईँलाई कसैले प्रश्न पनि गर्न सक्छ, हो त्यो कारणले मैले यसको जवाब दिएको। त एक त दैनिक रूपमा नियमित रूपमा हामीले सजिलोसँग प्रयोग गर्न सकियोस्। अब फेरि ह्युमन मान्छेको स्वभाव भनेको कस्तो हुन्छ भने, अब तपाईँलाई मैले यही एलोभेरालाई पनि यसरी काट्नु, भित्रको गुदी निकाल्नु, यसलाई थिच्नु, अनि त्यसपछि एकछिन फेट्नु, अनि त्यसपछि यस्तो गर्नु, अथवा निमलाई ल्याउनु, अनि त्यसपछि त्यसलाई थिच्नु, थिचिसकेपछि त्यसलाई उमाल्नु, एक गिलास पानी उमाल्दा उमाल्दा आधासम्म होस्, आधा भइसकेपछि त्यसलाई छान्नु, छानेपछि फेरि पिउनु, अनि पिउँदाखेरि पनि यति तितो हुन्छ, तपाईँले नाक कान सबै बन्द गरेर पिउनु पर्ने हुन्छ। त यो सबै भन्दाखेरि एक दिन तपाईँले गर्नुभयो भने पनि दोबारा तपाईँले गर्नुहुन्न है। त त्यो आधा बनाउँदा बनाउँदै एक त तपाईँको ग्यास यति जान्छ कि अब यहाँनिर एउटा बचाउँछु भनेको उताबाट त्यसरी खर्च हुन्छ, मतलब सम्भव हुँदैन। डेली तपाईँले एक गिलास काँडालाई उमालेर उमालेर आधा बनाएर आधा बनाएर पिउने, त यो सामान्यतया खर्चको हिसाबले पनि सम्भव हुँदैन र यसलाई तपाईँले पुर्याउन पनि सक्नुहुन्न, स्रोत साधन पनि नपुग्न सक्छ हैन। त हेल्दी लिभिङ नेपालले के हेरेको छ, यसलाई सहज रूपले डेली दैनिक रूपमा यसलाई उपयोग गर्न सकोस् त्यो हिसाबले तपाईँलाई उपलब्ध गराएको हुन्छ। वास्तवमा यसको रहस्य भनेको नै यही हो, ठिक छ। अब यो क्याप्सुलको रूपमा के के छ, कस्तो छ, एकपटक हामीले खाएर पनि हेरौँ है, अनि फेरि अगाडि बढाउँला, हुन्न र? ओके, ल पहिला सप्लिमेन्ट खाउँ, फेरि अगाडि बढाउँ। ओके, मैले ल्यापटपको स्क्रिन अन गरेको छु, सबैलाई मैले देखिरहेको छु। त जसले पनि सबैलाई प्रमाणसहित देखाउन चाहनुहुन्छ त मसँगै भिडियोलाई पनि अनम्युट गरेर खान सक्नुहुन्छ। मैले चाहिँ बाइचान्स आज पनि खाना खान भ्याएको छैन, हो त्यो कारणले खाना खानुभन्दा आधा एक घन्टा पहिले खाने नोनीलाई मैले प्रयोग गर्दैछु। जसले पनि खाना खाइसक्नु भएको छ, खाना खाएपछि खाने सप्लिमेन्ट्सलाई प्रयोग गर्न सक्नुहुनेछ। ओके ओके, कसै कसैले भन्न पनि चाहनु भयो होला त बिचरा खोलिरहेको छैन होला है। ल एकछिनलाई चाहिँ मैले खोलेँ है त। ल ओके, अब अनम्युट गर्न सक्नुहुन्छ।
नमस्ते सर, 84 व्यञ्जन स्पिरुलिना रेगुलर।
आम्ला।
सर गुड मर्निङ, नमस्कार।
40 पछि रमाउने क्याल्सियम।
मैले नोनी लिए।
Spirulina sir.
Aloe vera.
Good morning, नमस्कार।
ग्लुकोजामाइन 40 पछि चाहिँ घुँडा नदुखोस् भनेर
लिँदैछु।
साथमा तुलसी ड्रप।
है, को कोले खाइरहनु भएको छ, कतिजनाले भिडियो अनम्युट गर्नु भएको छ भनेर अहिले जहाँ खिस्काउनु भयो भने सबैलाई देख्नुहुन्छ है।
मैले एलोभेरा खाइरहेको छु। गुड मर्निङ, नमस्कार। अनि मैले जेडाटी राति एक गिलास खाएर जेडाटी खाएर सुत्यो भने 100मा 100% बिहान हेर्नुहोस् दिशा पिसाब सफा आएन भने भन्नु होला। यति राम्रो छ कि त्यसले गर्दा जेडाटी सधैँभरि सबैले अरू चिया खानुभन्दा जेडाटी खानु होला। पिसाब सफा हुने बित्तिकै सबै सफा हुन्छ है।
ल ल मैले देखाइहालेछु।
अम्ला
क्याल्सियम
अनि निम, क्याल्सियम हड्डी बलियो बनाउनको लागि।
नमस्कार, गुड मर्निङ।
औँला, गोजामाइन।
Okay, thank you very much. Supplement खाने समय करिब करिब सकिसकेको छ, मैले सबैलाई म्युट पनि गरिदिएको छु है। Okay, thank you very much. केही छैन, अब मनमा नै खानु होला, मनमा नै होइन, भिडियो पछाडि पनि खानु होला, केही फरक परेन। त सप्लिमेन्ट खाइसक्नु भएको छ, बस यसरी नै नियमित रूपमा यसलाई प्रयोग गर्ने। किन प्रयोग गर्ने? किनकि फेरि पनि म भन्छु, आजको जुन परिस्थिति बनेको छ हैन, त समय अनुसार परिस्थिति अनुसार आफूले आफूलाई बदलेनौ भने समयले त्यो मान्छेलाई बदलिदिन्छ फेरि है। अब बदलिदिने भने अब घरमा बस्नुको सट्टा हामी समयमा बदलेनौँ, हस्पिटलतिर पठाइदिन्छ। अब त्यो बदलियो नि, समयले हामीलाई बदलिदियो है। घरमा बस्नु पर्यो, घरमा बस्न पाइरहेको थियो, अब घरमा बस्नुको सट्टा हस्पिटलमा गएर बस्नु परेको छ, परेको हुन्छ हैन। त्यो के भयो? आफूले आफूलाई नबदलेको कारणले समयले हामीलाई बदलिदिएको है।